ठाउँ खुसी हुँदा पनि लाग्छ त्यही उडी जाउँ। पराई घर जानै पर्ने लेखिएको नियति, सिन्दुर पोती टीका चुरा चेलीको हो सारथी। सुख अनि दुःखमा सम्झना छाती, आफ्नै मुटुको टुक्रा रहेछ यो माइती। माइती, मेरो माइती।
हेलो, के भयो? ल म आइहालेँ, आइहालेँ।
मैले भनेको पनि त्यही हो। त त्यसै आत्तिन्छस्। म मर्ने भयो भने पनि आत्तिनु पर्दैन तैँले।
सम्हाल प्रभात, बुवाको अवस्थालाई बुझेर भए पनि तैँले आफूलाई सम्हाल्नुपर्छ।
तपाईँ बिरामी भनेर थाहा पाएर मात्रै हस्याङ फस्याङ गर्दै घर आएको, नत्र त्यति चाँडै घर आउने मान्छे हो र त्यो?
तिमी जति त्यसलाई माया गर्छौ, जति त्यसको भलो चिताउँछौ, त्योभन्दा एक अंश पनि कम छैन म भित्र पनि।
हजुर, म सन्ध्या बोल्दैछु। भन्नुहोस् न, म सन्ध्या नै बोलिरहेकी छु।
के? किन? कसलाई के भएर?
सन्ध्या, मेरो आमा।
भइको पर्दैन।
जाऊ, जाऊ, भित्र जाऊ।
पर्ख तिमीहरू। तिमीहरूको विधिवत बिहे जहिले भए पनि आजैदेखि बुहारी मानिसके तिमीलाई मैले।
माथि जाउँ ल भित्र।
त्यस्तै हो भने जाऊ, मैले के भन्ने? नजाऊ भन्यो भने माइत जानबाट रोके जस्तो हुन्छ। म बाहिर हुन्छु, पवन पनि दिनभरि घरमा बस्दैन। रक्षा तराई गएकी छ, कहिले आउने ठेगान छैन। नजाऊ, पर्दैन। आमा घरमा एक्लै पर्नुहुन्छ।
पछि झन् जाने मौका मिल्ला नमिल्ला, अहिले आमाले पनि जा भन्नुभएको छ।
आमाले त भनिहाल्नुहुन्छ नि सन्ध्या, बुहारीलाई माइत नजा भनेर कसरी भन्नुहोला? पर्दैन, अहिले नजाऊ।
अनि कहिले त, कहिले रमाउने मैले आफ्नाहरूसँग? एकपल्ट बिहे गरेर आएपछि सम्बन्ध नै सकिए झैँ गरेर बस्नुपर्ने मैले? तपाईँ सधैँ अफिस जानु परिहाल्यो, पवन बाबुको घरमा बस्ने ठेगान नै छैन। रक्षा नानी आएपछि त पढाइतिर लागिहाल्नुहुन्छ, अनि कहिले जानु म माइत?
तिमी त कस्तो सन्ध्या, कुरै बुझ्दिनौ।
नरोक जीवन, जान दे सन्ध्यालाई माइती। जान दे न जीवन बुहारीलाई। बिहे गरेर आएदेखि राम्ररी माइती बस्ने गरी गएकी पनि छैनन्। जाऊ सन्ध्या माइती, मेरो हात गोडा चलुन्जेल तिमीले चिन्ता लिनु पर्दैन। मेरो सुखका लागि सन्ध्यालाई यसरी थुनेर घरमा नराख्न बाबु, रहर हो, जानु then माइती।
रहर मेरो मात्र भइदिएको भए म जान्न थिएँ आमा।
मेरो सुखका लागि सन्ध्यालाई यसरी थुनेर घरमा नराख्न बाबु, रहर हो, जानु then माइती।
रहर मेरो मात्र भइदिएको भए म जान्न थिएँ आमा। आफ्ना रहर, इच्छा, चाहना सबै मारेर म यहीँ बस्थेँ। तर केही दिनको लागि बस्न आइनस् भनेर आमा कराको कराई हुनुहुन्थ्यो, त्यही भएर।
लागिहाल्छ नि सन्ध्या, आमा बाबुको मन न हो, त्यति पनि नभने माइती भएको कर्तव्य पनि त पुरा हुँदैन नि। आजै जाऊ, तर जानुभन्दा अघि तिम्रो हातबाट एक कप मिठो चिया पकाएर खुवाएर जाऊ न त।
हस् आमा।
के गर्नुभएको आमा तपाईँले यो?
त चुप लाग जीवन, बिहे गरेकी चेलीलाई माइतीको रहर कति हुन्छ तँलाई के थाहा? हेर त कति खुसी भएर गई सन्ध्या। म उसको अनुहारमा सानो दुःख पनि देख्न चाहन्न जीवन। उमेर छँदा त उसमाथि हुकुम चलाउला मैले, हात गोडा बसेपछि के गर्ने मैले? मेरो बाँच्ने आधार त उही हो नि। आज मैले अलिकति सहिदिएँ भने भोलि मलाई नै सजिलो हुन्छ बाबु। भोलि तिमीहरूको बच्चा बच्ची भएपछि फुर्सद पाउन्न उसले। खै कसरी बुझ्छस् यस्ता कुराहरू?
बुझ्छु आमा, म बुझ्छु सबै कुरा, तर मेरो मनको कुरा चाहिँ बुझ्ने कसले? खास कुरा के भने नि आमा, सन्ध्यासँगको एक दिनको दूरी पनि असहज हुन्छ मेरो लागि। त्यसैले छुट्टिएर बस्न सक्दिनँ म ऊ बिना।
ए, न्यु मात्रै पो मेरो रहेछ, इच्छा त आफ्नै पो रहेछ। अनि मलाई किन बिचमा पार्नु? आफ्नो मनको कुरा सोझै भने भइगयो नि आफ्नो श्रीमतीलाई।
ल अब आमा पनि सुरु हुनुभयो।
चिया ल्याउँ म? रहरमा गल्ती गरेँ मैले, यस्तो होला भन्ने थाहा भएको भए म तपाईलाई छोडेर जान्न थिएँ। माइतीको इच्छा गर्दा आफ्नो सिन्दुरमाथि यति ठुलो प्रहार होला भन्ने मलाई के थाहा। उठ्नुस्, अबदेखि म यस्तो गल्ती कहिल्यै गर्दिनँ।